हेरेको कमिला पुरै यस्तै कमिलाहरू सबै थियो।
ए यहाँ चाहिँ हजुर
अनि तर अगाडि त मैले त देखिनँ।
हजुर
अनि लास्टमा अनि अबै यहाँ हेर्नु त यो के हो भनेर भन्यो।
हजुर
हेर्दाखेरि चाहिँ अलिकति यही भाताले है अलिकति कोट्याएर हेर्दा चाहिँ बच्चा पो त रहेछ त्यहाँ चाहिँ।
हजुर। ए बच्चा देख्नुभयो है? बच्चाको अवस्था चाहिँ कस्तो भयो, कस्तो भन्नुभयो फेरि भनिदिनुहोस् न।
सेतो हामीले भेट्दा त सेतो थियो, एकैछिनमा निलो भइगयो
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज आइसकेको छु। यति बेला म एउटा काली लाग्दो दृश्य तपाईँहरूमा आज देखाउन गइरहेको छु। मोरङको मिक्लाजुङ 1मा श्रीमान वैदेशिक रोजगारमा गएको 15 महिनापछि यता श्रीमतीले भोरले छोरो जन्माइन् र जन्मन साथ उनले चाहिँ मारेर यही ढुङ्गाको चेपमा, यहाँनिर देख्न सक्नुहुन्छ, यही ढुङ्गाको चेपमा फालिएको।
भन्ने आशा थियो। अनि हेरेको कमिला पुरै यस्तै कमिलाहरू सबै थियो।
हजुर। ए यहाँ चाहिँ हजुर
अनि तर अगाडि त मैले त देखिनँ।
हजुर
अनि लास्टमा अनि अबै यहाँ हेर्नु त यो के हो भनेर भन्यो।
हजुर
हेर्दाखेरि चाहिँ अलिकति यही भाताले है अलिकति कोट्याएर हेर्दा चाहिँ बच्चा पो त रहेछ त्यहाँ चाहिँ।
हजुर। ए बच्चा देख्नुभयो है? बच्चाको
र यहाँ चाहिँ उनले जन्मन साथ सालनाल सहितको एउटा छोरा अर्थात् शिशुलाई चाहिँ उनले यही ढुङ्गाको चेपमा हत्या गरेर फालिएको भनेर यति बेला उनलाई चाहिँ प्रहरीले पक्राउ गरेको छ। अनि जस्तो त्यो दिदीको गाउँघरमा हेर्दाखेरि यत्रो भुँडी देखिँदैन थियो?
त्यो त देखिरहेको थियो, तर म त्यतिखेर देख्दा कसो भने यहाँ कुरा गर्दाखेरि एकचोटि यस्तो त्यो चेक गर्ने हुन्छ नि, त्यो चेक गर्दा पनि देखिएन, होइन रहेछ भन्ने कुरा एकचोटि भयो। होइन मेरो बिरामी हो, होइन म चाहिँ मोटिरहेको भनिरहेको होइन कि होइन, जहिले सोध्ने जहिले होइन भन्ने।
उसले फेरि होइन नै भनेर जिद्दी गर्यो नि त जहिले।
ल हामी त अब छोरा मान्छे सोध्ने त कुरै भयो, अब यी छोरी मान्छेहरू भयो बुढाबुढी सोध्नुहुन्छ नि त नि, तर होइन म मोटिएको त्यति मात्रै जानकारी हामीलाई पाएको।
यी तपाईँहरू धेरैको आक्रोश हुन सक्छ, तर मैले जो जसले गर्छ उहाँहरूको लागि मात्रै भन्दैछु। श्रीमान जति विदेशको खाडीमा अनि श्रीमती जति चाहिँ जङ्गलको झाडीमा भन्ने एउटा उखान छ, सायद त्यही कारणले गर्दा पनि होला उहाँले चाहिँ श्रीमान वैदेशिक रोजगारमा गएको 15 महिनामा यता अर्कै युवासँग नाजायज सम्बन्ध गाँसेर जन्मिएको बच्चालाई चाहिँ उनले जन्मन साथ उनले चाहिँ यो ढुङ्गाको चेपमा लिएर फालेकी छिन् र उक्त बच्चाको मृत्यु भइसकेको छ भने यति बेला उक्त महिलालाई प्रहरीले पक्राउ गरेर यति बेला अनुसन्धान गरिरहेको छ। अचम्म लाग्दो कुरा छ नेपालमा, हुन त अचम्म पनि के मान्ने, कस्ता कस्ता घटना त घटेका छन् होइन, र पनि कस्तो महिला, एउटा महिला एउटा नारी भनेको त एउटा भनिन्छ ईश्वरको रूप हो, भनिन्छ मायाको खानी हो, तर हेर्नुहोस् त कस्तो कठोर महिला जसले चाहिँ नाजायज सम्बन्धैबाटै पनि बसेको भए पनि उनले 9-9 महिना पेटमा त राखेको थियो, कष्टहरू सहेको थियो होइन। र त्यति भएर बाँस ढ्याङमा करिब उनको घरदेखि 1 किलोमिटरको बाँसघारीमा अर्थात् जङ्गलमा आएर चाहिँ उनले जन्माइसकेपछि उक्त बच्चालाई उनले फेरि मारिन्। अचम्म लाग्दो घटना। र यति बेला हामी यही घटना सम्प्रेषण गर्नका लागि मोरङको मिक्लाजुङ 1मा आएका छौँ। पुरा भिडियो हेर्नुहोला।
अब मरेकै बच्चा चाहिँ भेटियो।
ए तपाईँले भेट्नुहुँदा चाहिँ मरेको भेट्नुभयो?
अनि जस्तै त्यो भेटिसकेपछि
मुखदेखि खुन आउँदै थियो अनि नाकदेखि पनि पुरा फिस आइरहेको थियो।
ए बच्चाको मुखबाट खुन आएको थियो? त्यो यसो घाँटीतिर काहीँ अथवा उसलाई निचोरेको दबाएको जस्तो केही थियो कि थिएन?
बच्चाको।
त्यो त हामीले पुरै उयो छुएर चाहिँ हेरिएन, अलग हेऱ्यो।
छोएर चाहिँ हेर्नुभयो, अलग्गै हेर्नुभयो।
उयो नाभिले चाहिँ बेरिराखेको थियो
ए नाभिले चाहिँ बेरिरहेको थियो।
यस्तो पातादेखि
ए पातादेखि नाभिले बेरेको,
यतादेखि अनि पुरै उयो घाँटीमा।
घाँटी पनि बेरिएको?
जस्तै तपाईँले
यतिखेर हामी मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा छौँ। यहाँ सोमबार अत्यन्तै दुःखद घटना घट्यो। एउटा अवैध रूपमा बच्चा जन्मिसकेपछि बच्चाको हत्या गरिएको भनिएको छ एकजना महिलाले। यतिखेर हामी मोरङको मिक्लाजुङ 1 मा छौँ र यो घटनालाई देख्नुहुने दाई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्कार,
हजुरको नाम भनिदिनु त।
मेरो सुरेन्द्र।
सुरेन्द्र है?
हजुर, राई हो।
सुरेन्द्र के राई? ए, यो घटना कतिखेरको हो? तपाईँले कतिखेर थाहा पाउनुभयो? भएको के हो भनिदिनुहोस् त।
हामीलाई अब हामी अब घाँस दाउरा गर्ने मान्छे, हामीलाई खासै थाहा चाहिँ थिएन र 11 बजीतिर चाहिँ थाहा भयो।
हजुर, अनि
अनि यहाँ मेरै श्रीमतीहरूले अनि पहिला तिम्रो भुँडी ठुलो हुन्थ्यो, अहिले स्याप्पै भएको छ, के भयो कि उयो भएको छ भनेर भन्दाखेरि चाहिँ अनि खोज्ने प्रयास गर्दाखेरि चाहिँ पर बाँसको झ्याङमा नानी जन्मको रहेछ।
ए तपाईँको श्रीमतीले त्यो भने?
ठाउँ भेट्यो, नानी जन्मको ठाउँ चाहिँ नानी छैन। अनि खोज्दै उता भरे लास्टमा उयो एउटा हाम्रो सानो उयो आन्टीले पो हेर्नुभयो के यहाँ।
तपाईँ पनि जानुभयो त्यहाँनिर?
म पनि गएँ, अलिकति हेर्दाखेरि अलिकति ठाउँ थियो, अलिकति त्यो थाङ्ना देखियो क्या।
हजुर।
त्यही भएर चाहिँ पत्ता लाग्यो, हेर्दाखेरि चाहिँ बच्चा रहेछ त्यहाँ भनेर थाहा भयो।
बच्चा चाहिँ छोरा थियो कि छोरी थियो?
छोरा थियो।
ए, के मृत्यु भइसकेको थियो बच्चाको?
भइसकेको रहेछ।
ए, सालनाल सही थियो होला है बच्चा?
हजुर,
सालनाल सही थियो होला है?
सबै सँगै थियो।
ओहो,
त्यति चाहिँ हामीलाई जानकारी पो थाहा भयो, हेरियो त्यति चाहिँ।
बच्चा जन्माउने महिलाको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
कतार छ।
कतारमा हुनुहुन्छ। उहाँ कतार जानुभएको कति भयो?
ऊ जानुभएको 16 महिना जति भयो होला।
16 महिना जति भयो। उहाँ 16 महिना अगाडि कतार जानुभयो। नेपालमा श्रीमतीले 16 महिना पछाडि बच्चालाई जन्म दिनुभयो है?
हामीलाई फेरि त्यो पनि थाहा नै नभएको।
थाहा भएन है?
9 महिनापछि
फागुनमा गएको थियो।
16 महिना श्रीमान गएको 16 महिना पछाडि उहाँले बच्चा पाउनुभयो क्या।
श्रीमान चाहिँ 16 महिना, अर्कोसँग त अब कति महिना हो?
त्यही हो।
अर्को मान्छे पनि छैन यहाँ जोसँग सम्बन्ध भयो नि?
को ऊ पनि विदेश गएको छ।
कति महिना भयो उहाँ?
ऊ खोइ कति भयो, उसको परिवार उसलाई गाउँकोलाई नै सोध्दा मात्रै थाहा हुन्छ।
उहाँ पनि विवाहित हो कि अविवाहित हो?
विवाहित नै हो।
विवाहित नै हो।
हो
जस उहाँहरूले अनैतिक सम्बन्ध गाँस्नुभयो, अनैतिकबाट एउटा बच्चा जन्म्यो, त्यो बच्चाको चाहिँ हत्या भयो होइन कि मृतक बच्चा नै जन्मेको थियो?
हजुर। खोइ त्यो चाहिँ हामीलाई पनि थाहा भएन। अब भेट्दाखेरि चाहिँ अब
त्यो घटना भइसकेपछि सोध्नु भएन उहाँ भाउजू भन्नेलाई?
सोद्धाखेरि एउटा केही पनि बच्चा नै फोरेन, केही बोल्दैन।
ए, केही नबोल्ने?
अब हामीले 11 बजीदेखिको सोद्धाखेरि बेलुका त्यस्तै 6-7 बजीसम्ममा सोद्धाखेरि पनि उसले कुरा गरेन।
उहाँको त्यो पहिलो सन्तान हो अथवा दोस्रो सन्तान हो? उहाँको पहिले पनि बच्चा छ त्यो महिलाको?
कुन पहिलाको उयो मेरो हाम्रो भतिजा त ऊ
ए, पहिलेको पनि बच्चा छ। विवाह भएको चाहिँ कति भएको थियो उहाँको?
विवाह भएको त्यस्तै 8 वर्षतिर।
8 वर्ष जति भयो है। ए, 8 वर्ष पछाडि उहाँको श्रीमान विदेश गएको 16 महिनामा उहाँले फेरि बच्चा जन्माउनु
पहिला पनि जानुभएको थियो, फर्केर आउनुभएको थियो, फेरि पनि जानुभएको थियो।
फेरि पनि जानुभयो र 16 महिना पछाडि चाहिँ श्रीमान विदेश गएको 16 महिनामा अर्को बच्चा जन्मियो।
अर्को जन्म
अचम्म भयो नि त यो त।
अचम्मको कुरा नि अब।
जस्तै गाउँघरमा त होइन सहर बजार जति त्यति धेरै व्यस्त पनि हुँदैन होइन, र अब गाउँघरमा त सानो कुरा पनि छिटै हल्ला पनि भइहाल्छ होइन।
हजुर,
अब जस्तै पेट 9 महिनासम्मको पेट भनेपछि निकै ठुलो हुनुपर्ने, कस्तो कसैले त्यो पेट देखिन या उसले कसरी लुकाउँथ्यो कि के हो?
लुकाउने नै उसले चाहिँ। अब हामीले कुरा सोद्धाखेरि अरूले चेली बेटीहरूले सोद्धाखेरि पनि केही नभन्ने, म होइन भन्ने,
ए, म होइन भन्नुहुन्थ्यो।
म त्यस्तो खालको उयो नै छुइनँ भनेर भन्थ्यो।
ए, मेरो पेटै होइन म मोटाएको भन्थिन्।
ए
हेर्दा चाहिँ उनी कस्तो स्वभावको थिइन्?
हजुर,
स्वभाव चाहिँ उसको कस्तो थियो गाउँघरमा?
त्यो त ऊ त घरमै बसिराख्ने नि गाउँ। पहिला पहिला त अलिक डुल्नु हुँदै थियो, अलिक पछि पछिदेखि त्यस्तो गाह्रो हुन्थेछ। यही हो घर, त्यहाँ
ए, त्यो पेट बसिसके पछाडि चाहिँ गाह्रो भयो, हिँड्नु भएन गाउँतिर।
गाउँतिर नि हिँड्नु छोडेको थियो।
ए, अरूले पनि देख्छ, थाहा पाउँछ भन्ने पनि होला नि त।
घरमै ऊ बसिराख्नु थालेको थियो। त्यति
अनि उहाँको सम्पर्क भएको थियो कि थिएन? जोसँग अनैतिक सम्बन्ध भयो त्यो मान्छेसँग भएको रहेछ कि रहेन रहेछ सम्पर्क?
सम्पर्क चाहिँ अब हिजो अस्ति भर्खरै बल्ल बल्ल बोल्दाखेरि चाहिँ ऊ नै हो भनेर चाहिँ भन्यो।
ए, उहाँले चाहिँ उयो हो भन्नुभयो।
त्यही केटालाई पोल्यो।
ए हजुर, ए त्यही केटालाई पोल्नुभयो, तर बिचमा चाहिँ उहाँहरूको सम्पर्क भयो भएन त्यो चाहिँ तपाईँहरूलाई केही पनि थाहा भएन?
त्यो थाहा भएन।
थाहा भएन।
जस्तै त्यो केटाले होइन जसको चाहिँ
होइन,
विदेशबाट कन्ट्याक्ट यहीँ भएको।
ए, यही कन्ट्र्याक्ट भएको?
ए,
हजुर, मेरो हो भने ल किन त्यसो भयो त?
ए मेरो बच्चा हो भने चाहिँ किन त्यसो गरे भनेर भन्यो उसले।
उहाँलाई बोलाउनु नि त, यता बोलाउनु नि त उहाँलाई।
के त्यसो के भन्नु अरे?
त्यो चाहिँ थाहा भएन। मेरो हो भने किन त्यस्तो बच्चा चाहिँ गर्यो त भनेर भन्नुभयो।
बरु म स्वीकार्थेँ भनेछन्। ओहो,
ए, स्वीकार्थ्यो अरे त्यो विदेशमा भएको मान्छेले, यो तपाईँहरूको भाउजूलाई स्वीकार्थ्यो अरे?
त्यो बच्चा चाहिँ त्यसरी मेरो नै भएको थियो भने किन त्यसरी गरेको चाहिँ भन्नुभयो अरे।
ए, त्यसो भन्नुभएको छ उहाँले चाहिँ।
म त्यो त तर मैले त सुनिनँ अब त्यसरी भन्नुहुँदैछ अरूले होइन।
यहाँबाट कति टाढा हो त्यो घटना घटाए चाहिँ कति टाढा हो यहाँबाट?
हजुर,
यहाँबाट कति टाढा हो त्यो बच्चा राखेको चाहिँ?
1 किलोमिटर।
ए निकै टाढा रहेछ त है। कसरी लानुभयो त्यो टाढा फेरि सुत्केरी मान्छेले?
होइन, ऊ नै जङ्गलमै गएको क्या।
ए
जन्माउनै जङ्गलमै गयो।
ए
जन्माउनु जङ्गलमा गएको हो? ए वहीँनिर जन्म
उयो बाँसको बोटमा हो।
ए ऊ यहाँ परेको।
यो पत्तिर बाँसको बोटमा
ए अँ,
यहीँदेखि यहाँसम्म जन्मायो भने यहाँदेखि 20 मिटर जति टाढा लगेर चाहिँ ढुङ्गा चेपमा हालिरहेको रहेछ।
ए ढुङ्गाको चेपमा हालेको।
त्यो बच्चा त्यो बच्चा चाहिँ
जानु सकिन्छ त्यहाँ?
सकिन्छ
पछि के उनको मृत्यु भइसकेको थियो? शिशुको मृत्यु भइसकेको थियो
भइसकेको थियो हामीले भेट्दाखेरि।
तपाईँले भेट्दाखेरि?
तर हामीले भेट्दाखेरि पुरा सेतो थियो, अहिले एकछिन पछाडि चाहिँ पुरा निलो भइगयो।
अनि प्रहरीलाई चाहिँ खबर कसले गर्नुभयो, किन गर्नुभयो प्रहरीलाई चाहिँ खबर?
खोइ अब हाम्रै दाइ दाजुभाइहरू अब यसरी धेरै उयो राख्नु हुँदैन, यस्तो खालको उयो गाउँमा झन् बिग्रिन्छ भन्ने भयो। अनि प्रहरीलाई नै नबोलाइ नहुने भयो।
हजुर।
अब नानी जीवित रहेको थियो भने त त्यसो नै हुन्थेन।
उसले नमारेको भए होइन?
केटाहरूलाई के
नानी जीवित भएको थियो भने के जिम्मा दिनुहुन्थ्यो त्यो मान्छेलाई?
जिम्मा चाहिँ बरु बिस्तारै हामीले गर्ने थियौँ।
तर फेरि त्यो मान्छेले स्वीकार्ने थिएन होला।
खोइ कुन त अब स्वीकारे नि नस्वीकारे नि, अब नानीको आमाले अब कुरा त्यो केटाको नाम भनिसकेपछि त अब केही त उयो उपाय त हुन्थ्यो।
त्यही झमेला हुन्छ भनेर नि आखिरी मारिदिउँ सक्दिउँ भन्ने नै भएर उहाँले त्यस्तो गरेको हो कि त्यो कदम उठाएको हो कि?
खोइ कुन त
एउटा छोरी मान्छे
अब हामीलाई त त्यो
सुन्नु न, जस्तै अहिले प्रहरीले लगेको छ होइन, प्रहरीले चाहिँ त्यहाँनिर अनुसन्धान गर्दाखेरि सोधपुछ गर्दाखेरि मुख खोलिन छिन्, मुख खोलेको छैन रहेछ प्रहरीले पक्राउ परेपछि।
हजुर हजुर होइन, हिजो अस्तिलो दिन राति लगेको अनि हिजोसम्म चाहिँ हस्पिटलमै थियो, मङ्गलबारी हस्पिटल उयोमा सरकारी हस्पिटलमा। अब आज र भोलिसम्ममा अब के उयो हिजो नानीको पोस्टमार्टम भयो होइन, पोस्टमार्टम गऱ्यो होला। अब ऊ त के गर्यो।
ए बच्चालाई चाहिँ
हुन्छ, हामीलाई त्यो बच्चा भेटिएको ठाउँ देखाइदिन सक्नुहुन्छ?
हुन्छ, म देखाइदिन्छु।
हुन्छ, जाउँ न त, हिँड्नुहोस्।
यत्तिकै जाउँ त्यो ठाउँ त देखाउनु ल।
यतिकै जाउँ, जाउँ जाउँ जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँ अगाडि हिँड्नु न।
हामी चाहिँ यति बेला बच्चालाई मारेर फालेको ठाउँतिर जाँदैछौँ।
दर्शकवृन्द, यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा एकजना महिलाले आफ्नै सन्तान जन्माएर नवजात शिशुको हत्या गरेको भन्ने विषय सुनिसकेपछि हामी अहिले उक्त ठाउँमा आएका छौँ र तर यहाँ आइपुग्दा हामीलाई कस्तो पनि महसुस।